हेलो एभ्रिवान, नमस्ते and welcome to new video. सम्पूर्ण साथीहरूलाई स्वागत छ। र यतिखेर भने म चाहिँ यो ठाउँमा छु साथीहरू। यो ठाउँ भनेको तपाईँलाई कहाँ होला जस्तो लाग्छ भने यो चाहिँ गाईघाटको एउटा स्वयम्भू गुम्बा भन्छ, त्यो भित्र साथीहरू। पक्कै भन्नुहुन्छ होला यो स्वयम्भू गुम्बा कहाँ छ भनेर। सो तपाईँलाई यो दृश्य पनि म एकछिनपछि देखाउनेछु। सो यो स्वयम्भू गुम्बा गाईघाटको यो भित्र चाहिँ कस्तो रहेछ त तपाईँलाई म देखाउँछु। ल, यो खालको छ है, यो खालको छ। यो लाइटहरू यसरी राखेको रहेछ। यसरी यो काम गर्दा गर्दै गर्दा गर्दै यो अपूर्ण भएको जस्तो लाग्यो हामीलाई। र यो खालको रहेछ। यहाँ बाहिरबाट पछाडिबाटको दृश्यहरू हेर्नु सक्नुहुन्छ, यो खालको छ यी साथीहरू। यहाँ चाहिँ यो खालको रहेछ यी एकदमै। यो के कारणले गर्दाखेरिमा यसरी चाहिँ यो कम्प्लिट हुन सकेन, यो सम्बन्धित अब निकायले पक्कै पनि थाहा हुनसक्छ। तर भने हामी चाहिँ यहाँ आज चाहिँ विशेष गरेर यही क्षेत्रमा चाहिँ केही श्रमदान गरौँ, यो झाडीहरूलाई सरसफाइ गरौँ र यहाँ फुलहरू रोपौँ भन्ने हेतुले हामी आइसकेका छौँ। र स्वयम्भू यो बाहिरको दृश्य म देखाउनेछु। र मनिष भाइ पनि आइसकेको छ, ऊ सधैँ आइरहने हाम्रो श्रमदाता। आज चाहिँ हाम्रो चौथो हप्ताको दिन। अनि मनिष भाइ के छ?
एकदम ठिक छ।
पहिला पनि आएको होइन यहाँ?
म त धेरैचोटि आइसकेँ।
यो अगाडि पनि आएर यो सरसफाइ पनि गरेको मनिषहरूले।
यो सरसफाइ पुरै यो त एकदम फोहोर थियो होइन, सुरुमा चाहिँ यो एकदम माटै माटो, यो एकदम समस्या थियो।
यो सुरुमा आउँदा कस्तो थियो फेरि भनिदिउ न।
अहिले चाहिँ त्यतिको भएको छ। यसलाई हामी लगभग अझै नियमित चाहिँ लाग्छ होला, अझै 2-3 हप्ता जतिको श्रमदान चाहिँ यसलाई नियमित बनाउनुको लागि त्यति चाहिँ लाग्छ।
यो बाहिरबाट कस्तो छ? ल जाउँ त बाहिर।
बाहिर त एकदम कम्प्लिट।
ल टक्कसँगले हेर्नु र साथीहरू, यो खालको भ्यू रहेको छ। यस्तो राम्रो भ्यू छ, यहाँबाट घाट देखिन्छ। ए यो खालको छ। यो सुरुमा यो सरसफाइ गर्दामा यहाँ धेरै झारहरू पनि थियो। हाम्रो बुद्धि चामलिङ भाइ पत्रकार अभियन्ताले चाहिँ यहाँ सुरुवात गरेको यो झाडी यति राम्रो, यति धेरै झाडी थियो यहाँ सरसफाइ गरेर चाहिँ अहिले यस्तो भइसकेको छ। मनिष पनि आएको थियो होइन, लाइभ मैले देखिरहेको थिएँ। सो अब आजको हाम्रो श्रमदान चाहिँ यहीँ रहेको छ। र आज हामीले चाहिँ यहाँ चाहिँ फुलहरू रोप्ने होइन कामदेखि लिएर विभिन्न के के रहेको छ, अब हामी भरे गर्दै जानेछौँ। र यो तपाईँको स्वयम्भू भनेको चाहिँ कस्तो छ तपाईँहरूलाई यसरी हेर्न सक्नुहुन्छ। यसरी साथीहरू यो खालको छ है। यो ठ्याक्कै कहाँ छ भन्नुहुन्छ भने यो गाईघाटको त्यहाँ बोक्सीटारी उकालो भगवती मन्दिर परिसरको छेउछाउमा रहेको यो यस्तो राम्रो छ गुम्बा है। यसलाई संरक्षण गरौँ, यसलाई चाहिँ अझै सुन्दर बनाऊँ सबैजना मिलेर। र यसलाई धार्मिक त छँदैछ यहाँ माथि मन्दिर होइन, पर्यटकीय क्षेत्रलाई पनि यसलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गरौँ भन्ने सबैजनाले सोच, सकारात्मक सोच बोकेर श्रम गरौँ होइन भन्न चाहन्छु। र हाम्रो यता साथीहरू आइसक्नु भएको छ यतातिर। साथीहरू अब एकछिन म हेर्दैछु। आजको मेलो चाहिँ यस्तो रहेको छ है साथीहरू। यो खालको यता सकिसक्यौँ हामीले। र यसरी चाहिँ हामीले झाडी सरसफाइ हुँदैछ। आज चौथो हप्ताको दिन, भदौको 14 गते हाम्रो बुद्धि चामलिङ अभियन्ता हुनुहुन्छ। र यसरी चाहिँ झाडी फाड्ने काम भइरहेछ।
यसले खाल्टो खै क्या? यसले बुझ बजार केटा, त्यो बुढो त्यो अन पावर अन गर, यता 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 पावर अन गर। त्यो होइन, त्यो होइन, त्यो स्पिकरको पावर अन गर।
ल
माथि माथि हजुर, फेरि अरू गर, फेरि खिच। अब त्यो माथि उमा अलिक परतिर एउटा त्यो ब्लुटुथ भन्ने देखा। हजुर, एकचोटि खिच, ब्लुटुथ भन्ने आयो।
ल।
मान्छे बस्ने गर्छ त जङ्गल पो भनेर म त यार। मामा बस्ने नि पर। यहाँ पूजा गर्नु त अब एउटा दियो राखेर।
यहाँनिर टक्क त्यो राख्ने ठ्याक्क बनाएको पनि रहेछ।
यहाँ पूजा गर्ने त यस्तो दियो राखेर टक्क यहाँनिर गर्ने हो।
ठिक छ, किनकि भोलि पर्सि यो एकदम दामी भएपछि त यहाँ त होइन, यो मन्दिरको वरिपरि यसो घुम्दाखेरिमा चाहिँ यो सुरुवात पनि हुन्छ।
अब यो मन्दिरको राउन्ड बनाउने बेला हो कि।
यो एरिया टक्क यसरी राउन्ड घुम्ने यसरी।
यो पनि खान्छ होला आन्टी, यो।
ल आउनु हजुर, भयो ल। ल आउनु आउनु ल।
यो लानु नि दिदी, यो मजाले खान्छ।
ल आउनु सबै।
तिर्खा लागेर पानी पनि खाएको बोतल दिएको।
यता आउनु न आमा यता।
लु सबैजना।
ल ल ल, सबै यता आउनु ल, यता मामा आउनु, उता फर्के खिच सबै आउनु। ल उता फर्केर।
ल ल ल ल ल, आजको सिन सिके।
यति गर है, यहाँहरूको अमूल्य एकदम ल सहभागी गरौँ।
ल सक्यो।
अब यहाँ फुल चाहिँ यो ए अझै यो माथि माथि पिँध फुल रोप्नु, तल तल चाहिँ मार्बल लाउनु।